यति हो।
यति हो के
अब ठाउँ किन त्यो सिमीलाई हाल्न लगाएको।
हुन्छ।
अब त्यहाँ दुईवटा भेन्टा छ के।
मैले
यसलाई पनि गोडेको गोडेँ त मैले। गहुँ पिसेर लिएर आएँ, झोल खान थालेछु मैले है। बरा मैले भनेको त जे नि मान्छ
करेला।
सबै देखाएँ मैले सबै। हाम्रो डेकोमा मकै यस्तो राम्रो भएछ। यो चैतमा छरेको नि बेना, चैते दसैँको मेला लागेको थियो। चैते दसैँ केमा कतिमा परेको थियो अरे, यस्तो राम्रो भएको के अरे। चैतको कति कति प्याज पनि ठिकै छ, यत्तिको ठुल्ठुलै भएको है बरा। हाम्रो माथि झन् केही भएको छैन। यहाँ खोर्सानीको बिरुवा लिइदिएको कता रोप्छ, खोर्सानीको बिरुवा नि यति धेरै छ है। प्याजभित्र नि सबै मकै रोपेको रहेछ। के यस्तो चिसो भएको यहाँ, पसिनाले हो क्या। ए मकै सिमी
के को करेलाको झार माथि
मजाले सिमी
त्यहाँ सर्दाखेरि
फल्नलाई चाहिँ। ए राम, यो घाँस मकै जस्तै भइसकेछ।
यहाँ ओथाङ बाँधेको यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ बाँध्ने गाड्ने हो।
ओइ
त्यसै
त्यसै हुन्छ। हेर एउटा टिटे करेला घन्द्र्याङ्ग फलेको
फलेछ क्या
यति हो।
यति हो के
अब ठाउँ किन्नु होला नि नफलेको, एउटा मात्रै फल्यो।
यो एउटा पहिला फलेको झन् यो बनाउनु थाक्नु भएको छ, टिप्ने हो क्या आज।
ए त्यहाँ छ।
यस्तो गोन्टेलेको भएको छ, यहाँ एउटा छ,
ए एक छाक त भएर रहेछ।
अस्ति भर्खर फलेको
ऊ यहाँ रहेछ। ए यहाँ त
रहेछ। अँ त
ए
टिपको त्यसलाई टिप्ने
हो ठुलै त्यही त मैले पनि त्यसलाई मात्र देखेको त।
मैले चाहिँ यसलाई मात्र देखेँ।
आहा यो त यो रुखमा गयो भने त बेसरी फल्छ नि।
यहाँ रहेछ
ऊ त्यो मसिना मसिनी फले रहेछ।
तलबाट
खोर्सानी त अहिले यस्तो झपक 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 भएको छैन। मैले खोर्सानी बिउ लिँदैछु, कहाँ रोप्ने हो?
कहाँ रोप्ने? हिँडमा रोपेको थियो।
त्यो कुनामा होला।
यही कुना बाँचेको
प्याज त यतिको भएको छ के तेरोमा त, माथि हाम्रो त एउटा छैन। मैले ठकबाजीमा किनेर लिएर रोपेर
के
प्याज के यतिको त भएको छ यहाँ त, पन्टाङ कुन्टुङ माथि छैन के झन्।
कसकोमा के गर्दै
यहाँ त राम्रो भएको, मकै नि यस्तो राम्रो भएछ, सिमी फुलेर।
यो माफती पाएको त्यो दुई ठुलो खाले माफती पाएको त्यही छेउको हो के अरे 200 गयो।
माफती पाएको भएको छ त 200 किन्नुहोस् त नि। झ्याङ्रा हाल्नु लाग्यो।
भाँच्यौ क्या? भाँच्यो। माथिबाट ठोक्ने नि थिएन, नभाँचिस् बडा। अब त्यो जाँदा हुन्छ।
त्यो सिमीलाई हाल्नु लाग्यो।
यहाँ रसी तानम भनेको हो के?
त्यही त यो सिमीलाई
अँ त्यहाँ झन् धेरै ठुलो छ गाँठे।
रसी तान्नै परेन के।
त्यसलाई
भेन्टा सरेछ, फेरि ल्याएको छु भेन्टा अझै।
एउटै नबान। एउटा भेन्टा रहेछ,
ए एउटा ए दुईवटा, एउटा टिटे भेन्टा एउटा भेन्टा।
एउटा
ए ठिकै भएर रहेछ।
पो छु त्यहाँ।
अझ त्यहाँ दुईवटा भेन्टा छ के। यस्तो राम्रो भएको र यहाँ त मल अचम्मै मल छ कि, त्यही भएर यस्तो भएको। हो त्यो साग छरेकोमा उहाँ त त्यहाँ रोप्दै हुन्छ।
यो जाऊ के दिदीलाई भन होला के।
ए हाब्रेले ए आन्छ।
अँ
राम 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 राम। आमा, त्यहाँ कस्तो राम्रो फुल रहेछ त रुखमा।
यो त बर्नै सकिनँ के।
पछि फलेको होला बरा, पहिला फलेको भन्छ।
होइन, पहिला फलेको यो झन् यो भन्ने।
ल तिते करेले त ऊ त्यहाँ भित्र छ एउटा टिपिस तल।
एक छाक त भइहाल्यो। खै टिपेको?
ए
टिपेँ मैले।
तिनवटा हो रहेछ।
अँ, यो।
ए ए कति राम्रो भएको है मकै फुल तिते करेलीले। मसिनो यहाँ कति धेरै फलेछन्। तर त्यो मकै बराबरै भएको छ गाँठे, यसैले खाइदिन्छ कि नि। त्यो यो यसको छेउमा त केही रोप्नै हुन्न, बाक्लो भएर त्यस्तो भएको। ऊ त्यो कालो चाहिँ त अलिक पातलो पातलो अस्ति नै गोड्याएको नि हो मैले नि, यसलाई नि गोड्याएको गोडेँ त मैले। यो किनेको भनेको तैँले?
अँ।
ए अझै सम्पर्कै भएन भने। अस्ति देखाएको थिएँ मैले फुल, यस्तो राम्रो फुलेछ भाइ। फुलेर कति छिटो फुल्यो। खानासाना खाएर कहाँ कहाँ पुगेँ है। सिन्कीको पोका के बोरा गुन्द्रुक ल्याएँ। अनि यहाँ यति साग टिपेर लिएर आएको, एउटा तिते करेला पनि छ अझ। गुन्द्रुक हेर्नु न, हाम्रो दिदीले यस्तो गराएर राखेको कि गुन्द्रुक त, त्यही भएर लिएर आएँ अलिकति गुन्द्रुक साग। अझै बोरा एउटा प्याज पनि रहेछ, बारीबाटै आएको कि, बारीबाटै हालेर अनि गहुँ पिसेर लिएर आएँ। गहुँ पिठो उहीँ दिदीलाई छोडिदिएँ अलिकति, अनि अलिकति लिएर आएँ मलाई थोरै। आज म यही खाने हो के, यो गहुँको रोटी। कति जातो डल्ला परेछ र यति छ है। दिदीलाई छोडिदिएँ अलिकति। त्यही भएर यहाँ थोरै पिसेको हो आज। यो तरकारी भुट्ने अनि चप्प पारेर रोटी पकाएर खाने है केटाकेटी हो है। म त त्यसो गर्छु। यो साग अनि गुन्द्रुक बनाइहाल्छु है आज म, कस्तो हुने रहेछ। गुन्द्रुक बनाइहाल्छु, अहिले खान्छु है। ल ल, अघि पिसेको गहुँको रोटी रोज जस्तै बाक्लो बनाएको छु। हामीले गाउँमा खाएको बानी के, त्यो त्यस्तै त्यस्तै स्वाद खान मन लागेर। अनि त्यही अघिको गुन्द्रुक र भटमासको झोल खान थालेछु मैले है। आज नयाँ चिज खान थालेको गुन्द्रुकको झोल मैले यसरी कहिले खाएको थिइनँ, आज बनाएको। अनि गहुँ पनि थोरै गहुँ पिसेर रोटी बनाउँदैछु, खाँदैछु है त। खान्छु ल। ओ भेना, मिठो भएको छ?
मिठो।
मिठो छ।
मिठो।
ए ए परे खान्छ, मिठो छ बरा। मैले भनेको त जे नि मान्छ यसले। धन्यवाद है बाबु, ज्ञानी हुनुपर्छ है। लाज लागेर त्यस्तो गरेको।
त्यस्तो आयो नि उ लगाए अर्को।
ल आज मेरो दिनभरिको काम हेर्नु है। हाम्रो दिदीको मकै, खुर्सानी, तिते करेला सबै देखाएँ मैले, सबै हेर्नु होला है भन्दै फेरि भोलि भेटौँला। डेली भ्लग हेर्दै गर्नु होला भन्दै बाई बाई, गुड नाइट।